खास गरेर श्रीपद अमृत डाँगे, भारतीय कम्युनिस्ट पार्टीका नेता, उनले 1941मै उनी जेलमा हुँदा उनले एउटा किताब लेखे, From Primitive Communism to Slavery भन्ने। र भारतीय समाजमा चाहिँ जात व्यवस्था कसरी आयो, भारतमा जातपात कसरी छुट्टिए इत्यादिको उनले वर्णन गरेका छन्। त अब नेपालमा कस्तो छ त स्थिति भन्दा, अब हामीले पनि कथामा पढ्छौँ, हाम्रा पुर्खाले त तृणलाई पनि, एउटा त्यान्द्रोलाई पनि फुकेर मन्त्रको बलमा फुकेपछि त्यो वज्र हुन्थ्यो। हाम्रा पुर्खाहरूले आग्नेयास्त्र प्रहार गर्थे, वायव्यास्त्र, पाशुपतास्त्र भन्ने चाहिँ पढियो। तर नेपालमा आगोको उपयोग कहिलेदेखि गर्न थालियो, नेपालको कुन भागमा कहिलेदेखि आगोको उपयोग गर्न थालियो, नेपालको कुन भागमा चाहिँ उत्पादनका निम्ति फलामको प्रयोग हुन थाल्यो, त्यसको इतिहास हामीसँग छैन।